आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। हामीसँग हुनुहुन्छ आज थोमस बोगटी। उहाँसँग आज हामी कुराकानी गरिन्छ, सामासाङ कुराकानी। विशेष गरेर क्रिस्चियन समुदाय संसारभरिका क्रिस्चियनहरूले मानिआएको पोप फ्रान्सिस 88 वर्षको उमेरमा उहाँको निधन भएको छ भ्याटिकन सिटीमा। यिनै विषयमा रहेर उहाँ कस्तो हुनुहुन्थ्यो, के कसो भइरहेको छ अनि त्यहाँको सिस्टम के छ भन्ने यावत थोकमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हस्, एकदम धन्यवाद छ, हजुरले बहुमूल्य समय दिनुभयो र उहाँको बारेमा बोल्नको लागि मौका दिनुभएको लागि धन्यवाद।
यो भ्याटिकन सिटी भनेको चाहिँ होइन एकदमै क्याथोलिकको लागि, विशेष गरेर चाहिँ अरू क्रिस्चियनको लागि पनि हो, तर क्याथोलिकहरूको लागि त एकदमै महत्त्वपूर्ण ठाउँ र त्यहाँको पोप, सर्वोच्च पोपको चाहिँ निधन भयो।
हजुर। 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 हजुर।
उहाँको बारेमा तपाईँले समाचार सुन्नुभयो, त्यसपछि उहाँको बारेमा अध्ययन पनि गर्नुभयो, के छ सरसँग?
हजुर। हजुर। ठिक छ। अब जस्तो मैले यो पोपको बारेमा चाहिँ जब यो पोप चाहिँ पोप हुनुभयो 2013मा, मलाई थाहा थियो कि उहाँ पोप हुनुभएको कुरा र त्यसको कार्यक्रम पनि हेरेको थिएँ। अनि लगभग म 2014तिर डन बस्कोमा चाइल्ड लाइनको डिपार्टमेन्टमा मैले केही त्यस्तो स्टुडेन्ट सोसल वर्कर भएर काम गरेको थिएँ र साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ त्यहाँ पोपलाई एकदमै आदर गरेर चाहिँ जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पोपको फोटोहरू राखेर चाहिँ बस्थ्यो अफिसमा। किन भन्दाखेरि पोपबाटै आएको केही आशिषको कारणले गर्दा, आर्थिकी, सामाजिक र आत्मिकी आशिषको कारणले गर्दाखेरि जो परमेश्वरबाट आउँछ, तर च्यानल कोही एउटा मानव व्यक्ति हुनैपर्छ र त्यो आशिषको कारणले गर्दाखेरि चाहिँ तिनीलाई धेरै आदर गरेको कारणले गर्दाखेरि त्यो भले डन बस्को चाहिँ डन बस्कोले सुरु गरे तापनि यो क्याथोलिकमा चाहिँ एउटा एकता देखियो र यो जेसुइट पोप पहिलो पटक जेसुइट सम्प्रदायबाट, क्याथोलिकको जेसुइट सम्प्रदायबाट चाहिँ यो पोप जो उसको ओरिजिनल नाम चाहिँ जर्ज मारियो बर्गोगिलो हो रहेछ, तर उहाँ ठ्याक्कै पोप हुने बित्तिकै उहाँको नामाकरण गरियो है, नयाँ नाम, र त्यो नाम चाहिँ फ्रान्सिस भनेर दियो।
ओहो, नयाँ नाम दिइयो,
त्यो फ्रान्सिस भनेर चाहिँ को भन्दाखेरि फ्रान्सिस अफ एसिसी। उहाँको इतिहास तपाईँ र मलाई थाहा छ, एकदमै धनी व्यक्ति हुनुहुन्थ्यो, तर परमेश्वरलाई चिनिसकेपछि सबै धन सम्पत्ति उहाँले छोड्नुभयो र एउटा गरिबीको जीवन जिएर सामाजिक कार्यहरू गरेर उहाँले जिउनु भएको थियो। र यही सेन्ट फ्रान्सिस अफ असिसीबाट जेसुइटहरू सुरु भएका थिए र जेसुइटहरू भनेको चाहिँ एकदमै तपाईँको निम्न आर्थिक अवस्थामा जिउने, त्यसपछि पवित्रतामा जिउन प्रयास गर्छन् र आज्ञाकारितामा उनीहरू जिउन प्रयास गर्छन्। तसर्थ यो उहाँ पोप हुने बित्तिकै उहाँले आफ्नो नाम परिवर्तन गर्नुको मुख्य कारण चाहिँ उहाँको प्रेरणाको स्रोत एकजना मात्र हुनुहुन्थ्यो, त्यो व्यक्ति हुनुहुन्थ्यो सेन्ट फ्रान्सिस अफ असिसी।
उहाँकै नाममा धारण गर्न
उहाँकै नाउँमा फ्रान्सिस भनेर उहाँलाई राखियो र उहाँलाई फ्रान्सिस 1 पनि भनेन, फ्रान्सिस 2 पनि भनेन, उहाँको नाम चाहिँ खालि फ्रान्सिस मात्र भनियो, किनभने फ्रान्सिस 2 थिएन नि त। कुनै पनि पोपको नाम चाहिँ पहिला फ्रान्सिस रहेनछ। सेन्ट फ्रान्सिस अफ असिसी त पोप होइनन्, उनी त एउटा सन्त हुनुहुन्थ्यो जसले सबै कुरा त्याग्नुभयो होइन। अनि एकदम टप बिजनेसम्यानको छोरा भएर पनि उहाँले सबै कुरा त्यागेर चाहिँ परमेश्वरको सेवकाई गर्नुभयो, सतावट पर्नुभएको कारणले गर्दाखेरि उहाँको सम्झनामा चाहिँ मलाई पनि फ्रान्सिस चाहिँ तपाईँहरूलाई बोलाउनु पर्छ भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा अथवा त्यो भनौँ न एउटा सम्झौता गर्न लगाएर चाहिँ उहाँको नाम चाहिँ फेरि पुनर् नयाँ नाम दिएर चाहिँ उहाँलाई चाहिँ फ्रान्सिस पोप भनेर त्यसपछिको समयदेखि उहाँलाई चाहिँ जर्जे मारियो बर्गोगिलो भनेर कतै पनि बोलाइएन, तर उहाँलाई चाहिँ पोप फ्रान्सिस भनेर मात्र बोलाइयो। र उहाँलाई चाहिँ आधिकारिक रूपमै अबको दिनमा चाहिँ यो पोपको सेवकाई गर्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ फ्रान्सिस मात्र भनेर बोलाउन पाइन्थ्यो, त्योभन्दा अरू नामबाट बोलाउन पाइन्थ्यो। त्यसको अर्थ के हो भन्दाखेरि कुनै पनि सरकारी, कुनै पनि तपाईँको निजी अफिसियल डकुमेन्टमा चाहिँ फ्रान्सिस भनेर लेख्नु पर्ने थियो।
अफिसियलले। यो अब हाम्रो जुन भ्युवरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो पोप सिस्टमको आधारित हामीले त्यस्तो भिडियोहरू प्रसारण गरेका छैनौँ, न्यून छन् होइन, एकदमै कम छन् भए पनि।
हजुर हजुर, तपाईँले भन्दै क्रिस्चियन मिडियाहरूको कुरा गर्दै हुनुहुन्छ।
ओहो, अब यसमा चाहिँ यो पोपको अर्थ के हो, यो पोपको सिस्टम कसरी विकसित भयो, केही हजुरलाई जानकारी छ?
हजुर, पोपको अर्थ सायद अब यो एकदम त मलाई त राम्रो थाहा छैन, अब किन म आफैले मैले सुनेअनुसार चाहिँ यसको चाहिँ एउटा चाहिँ यसको चाहिँ फादर फिगर जस्तो लाग्छ होइन, एउटा हायरार्कीमा टप व्यक्ति भन्ने लाग्छ।
क्याथोलिक अनुसारको अनुसार चाहिँ यो भएको एउटा सिस्टमबाट त्योबाट माथि जाने हो,
जस्तो यो चाहिँ पत्रुस हुँदै त्यसपछि पत्रुसकै नाउँमा चाहिँ यो क्याथोलिजम सुरु भएको हो र त्यहाँ चाहिँ टप व्यक्तिलाई चाहिँ पोप भन्ने चाहिँ एउटा फादर फिगर, एउटा पिताको रूपमा पोप भनिन्छ, जस्तो हामीले पापा भन्छौँ होइन।
विश्वव्यापी क्याथोलिकहरू।
इभन हरेक भाषामा पापा भन्ने शब्द एकदम कमन छ, तर यो पोपको अर्थ चाहिँ फादर जस्तै हो र पोपको अर्थ चाहिँ एउटा फादरले जस्तै तपाईँ र मेरो वास्ता गर्ने हो।
हो, क्याथोलिक अब संसारभरिका क्याथोलिकहरूले मान्ने भनेको नै पोपलाई होइन?
होइन, पोप हो। अब पोपलाई कुन आधारमा भन्दाखेरि चाहिँ परमेश्वरले नियुक्त गरेको एउटा फादर फिगर जस्तो, एउटा पुजारी जस्तो व्यक्ति, एउटा प्रधान पुजारीकै रूपमा अहिले उनीहरूले लिन्छन्। एउटा पुजारी गिरीको पद हुन्छ जुन बिसप हुँदै पोप हुने हो नि त, आर्क बिसप हुँदै त्यस कार्डिनल हुँदै होइन, त्यसको सेवका पुरा गर्दा गर्दा पहिला भलिन्टियरबाट सुरु हुन्छ उहाँहरूको।
तह तहबाट
अनि उनीहरूको जति तपाईँको पवित्रता देखिन्छ, जति त्याग तपस्या देखिन्छ, जति आज्ञाकारिता देखिन्छ, अनि फेरि कतिको चाहिँ उनीहरूको पारिवारिक विरासत पनि हेरिन्छ। जस्तो पोप फ्रान्सिसको चाहिँ के देखियो भन्दाखेरि उनीहरू जेसुइट भए तापनि उनीहरूको परिवार चाहिँ पहिल्यैदेखि नै एकदमै गरिब भएका व्यक्तिहरूलाई दया माया देखाउने, अनि कुनै पनि नराम्रो काम हुँदाखेरि चाहिँ त्यसलाई आत्मिक धारणाले देख्ने भएकाले गर्दाखेरि उनीहरूको बुवा आमाको विरासत देखेर पनि यिनलाई चाहिँ पोप बन्न योग्य छ भनेर चाहिँ एउटा आर्गुमेन्ट निकालेर उहाँलाई पोप बनाएको कुरा पनि छ।
उहाँलाई गर्यो। फेरि उहाँ चाहिँ अब हो, उहाँको फेरि अब ल्याटिन अमेरिकामा उहाँको उ रहेछ, जन्मिनु भएको होइन।
हजुर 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 हजुर
ल्याटिन अमेरिका अलिक कमजोरै आर्थिक अवस्था हो होइन। अमेरिका चाहिँ माथिको अमेरिका त अब शक्तिशाली भइहाल्यो होइन।
हजुर
अब यो त्यो क्षेत्रको भनौँ ल्याटिन अमेरिकाको यो क्षेत्रको चाहिँ पहिलो बिसप यो पोप पनि भनेर भनिँदो रहेछ उहाँलाई।
हजुर। ल्याटिन अमेरिकाको पनि अर्जेन्टिना भन्ने देश, जहाँ चाहिँ एकदमै धेरैजनाले समस्यामूलक रूपमै हेर्ने गर्छन्।
अर्जेन्टिना फुटबलमा चर्चित भए पनि तर आर्थिक अवस्था कमजोर छ, अर्थतन्त्र कमजोर छ।
अब फुटबलमा मात्र चर्चित हो, तर एकदमै ल्याटिन अमेरिका भन्ने बित्तिकै के त अमेरिकनहरूले दोस्रो दर्जामा हेर्ने गर्छन्। उनीहरूको आर्थिक स्तर पनि एकदम न्यून छ। सम्पूर्ण तपाईँको साउथ अमेरिकातिर पर्छ ल्याटिन भनेको।
हो
अब नर्थ अमेरिका लगभग युनाइटेड स्टेट्सै हो होइन।
हो,
अनि अब यो युनाइटेड स्टेट्सले पुरा कन्ट्रोल गरेको छ होइन। अनि अमेरिका भन्ने बित्तिकै हामीलाई के लाग्छ भने युनाइटेड स्टेट्स हो भन्ने लाग्छ कि, तर वास्तवमा अमेरिका भनेको चाहिँ एउटा चाहिँ महादेश हो, एउटा कन्टिनेन्ट हो। नर्थ अमेरिका र साउथ अमेरिकामा डिभाइडेड भएको हुन्छ र नर्थ अमेरिकामा जुन डिभाइडेड भएको छ होइन साउथ अमेरिकालाई चाहिँ प्रायः जस्तै हामीले चाहिँ ल्याटिन अमेरिका भनेर चाहिँ जहाँ चाहिँ ब्राजिल होइन, त्यसपछि मेक्सिको, पेरु लगायत यो अर्जेन्टिनाहरू पर्दछ।
ल्याटिन अमेरिका भन्छ हो, पेरु देशहरू थोरै देश, थोरै ब्राजिल, थोरै
अब यो त्यति मात्र होइन, यिनी कस्तो खालको भन्दा नन युरोपियन पनि परे। फेरि एउटा तपाईँको फर्स्ट यिनी ल्याटिन पुरुष त भइहाले, अथवा यिनी भनौँ न ल्याटिनो जुन साउथ अमेरिकातिरको पनि भयो, अर्को चाहिँ यिनी नन युरोपियन पहिलो प्रिस्ट पनि भयो।
भइहाल्यो।
पहिला खालि युरोपकोहरू मात्र हुन्थ्यो, जस्तो अमेरिकाकै गोराहरू भए पनि प्रायः त उनीहरू युरोपबाट सेटल भएका हुन्, कोही फ्रान्सबाट गएका छन्, कोही होल्यान्डबाट गएका छन्, कोही फिनल्यान्डबाट गएका छन्, कोही स्पेनबाट गएका छन् होइन, कोही कता कता कताबाट गएका छन्।
युरोपमा जन्मेका होइनन् उनी, विभिन्न देशबाट गएका छन्।
तर उनको ओरिजिनल जस्तो उनको आमा चाहिँ फेरि इटलीको हो, आमा चाहिँ इटलीको, बुवा चाहिँ त्यस्तै त्यहाँकै रैथाने हुनसक्छ। र अब केही मिक्सचर उहाँ एउटा मिक्सचर हुन, तर उहाँको पहिचान चाहिँ ल्याटिन अमेरिका नै हो। र त्यति मात्र पहिलो जेसुइट पनि फेरि सेन्ट फ्रान्सिस असिसीको जुन चेलाहरू छन्, ती चेलाहरू मध्येकामा यो कति औँ शताब्दीपछि चाहिँ एकजना व्यक्ति चाहिँ अहिले संसारकै एकदम उच्च तहमा रहन सकेको चाहिँ यही फ्रान्सिस मात्र हो।
हजुर, यो पोपहरूको बिहेबारी हुँदैन रहेछ,
पोपहरूले व्यवहार गर्नु पाउँदैन।
शुद्ध पवित्र जीवन जिउनु पर्यो।
त्यो के हुन्छ भने उनीहरूको चाहिँ पहिलेदेखि त्यो मेन्टेन गर्दै आएको हुन्छ। त्यसमा तपाईँ पूर्ण रूपले तपाईँ चाहिँ शुद्धमा पाउनुभयो, तपाईँ जाँच गरिँदाखेरि तपाईँको टेस्ट हुँदाखेरि होइन, तपाईँ वरिपरिकोले हेरविचार तपाईँलाई कुनै पनि कतैबाट नै आरोप लागेन होइन, तपाईँलाई केरकार गर्दाखेरि कतैबाट पनि दोषारोपण पाएन भने तपाईँ निर्दोष ठहरिनु भयो, तपाईँ अब त्यसको लागि क्वालिफाई हुनुभयो।
त्यो सबै कुरा चाहिँ
जस्तो इभन तपाईँको पावलले पनि बाइबलमा त बिसपको लागि क्वालिफिकेसन कस्तो हुनुपर्छ भनेर पहिल्यै बताएका छन्।
फर्स्ट लेखेका छन् हो।
त्यो फेरि अर्कै खालको बिसप पऱ्यो होइन, त्यो अर्को पास्टर एल्डर फेरि उहाँको कस्तो खालको हो, तर त्योभन्दा पनि अझै कडा, यहाँ चाहिँ कडा, बिहे पनि नगर्ने, त्यहाँ त एटलिस्ट एउटा श्रीमती लिएर राख्न पाइन्छ नि पावलले जुन दिएको छ। यिनीहरू चाहिँ त्योभन्दा नि कडा डिसिप्लिनमा रहेर, किनभने उहाँहरूको जुन व्यक्तिहरूले सुरु गरे उहाँहरूले विवाह गर्नुभएको थियो। जस्तो सेन्ट फ्रान्सिस अफ एसिसीले विवाह नै गरेन नि त। यस्ता धेरै त्यस्ता क्याथोलिक होइन अथवा त्यस्ता पहिला पहिलाका पुरातन व्यक्तिहरू छन् जसले चाहिँ विवाहबारी नै गरेनन्। जस्तो जिजस क्राइस्टले गरे जस्तै सबै कुरा त्यागे। 30 वर्षको हुँदा जिजस क्राइस्टले सबै त्याग्नु भएको थियो।
चटक्क छोडेर खालि परमेश्वरको सेवाकाई मात्रै गरेर हिँड्नुभयो नि त उहाँ त। त्यस्तै गरी जिजस क्राइस्टलाई पाउने बित्तिकै, परमेश्वरलाई चिन्ने बित्तिकै उनीहरू सबै कुरा त्यागेर ल्याएको। यो अहिलेको यो पोप पनि लगभग 21 वर्ष पुगिसकेपछि, केही बिमारी भइसकेपछि चाहिँ अब कुनै एउटा चर्चमा जाँदै गर्दाखेरि कुनै एउटा पोपबाट इन्सपायर भएर चाहिँ उनले सबै पापहरू स्वीकार गरे। त्यो दिनदेखि यिनी सबै कुरा त्यागे यिनले। उनलाई च्यालेन्ज त थियो होइन, सेमिनारी अथवा त्यो जेसुइटहरूको होइन समूह जोइन गर्दै गर्दाखेरि उनलाई पनि हामीलाई आज जस्तो परीक्षाहरू त आएकै हो, तर ती सबै कुरामाथि विजय हासिल गरेर तिनी अगाडि बढे।
उनले अब बिहे म गर्दिनँ भन्ने उनले निर्णय गरे।
विशेष गरी चाहिँ तपाईँको चाहिँ हाम्रो जुन यौन चाहनाको इच्छा हुन्छ नि, त्यसमा चाहिँ आफू फेल हुन्छु जस्तो लागेको थियो अरे यिनलाई, तर फेल भएनन्। त्यसलाई पनि जितेर हाम्रो त दिमागबाट आउनु होइन, त्यो परीक्षा आउनु, व्यभिचार गर्ने परीक्षा त आइहाल्छ, तर शारीरिक सम्बन्ध कहीँ पनि भएन उहाँको, उहाँले राख्नु भएन।
ए बिहे गरौँ बिहे गरौँ लागेको थियो उहाँलाई।
भनेपछि उहाँ विजय हुनुभयो नि त त्यो क्षेत्रमा त। त्यसपछि अब यो अर्को कुरा चाहिँ उहाँ चाहिँ सेमिनारीमा हुँदाखेरि अरूहरूभन्दा चाँडो उठ्ने, यो विभिन्न भक्तिको समयमा पनि चाँडो उठ्ने होइन।
जवानमै
त्यसपछि पहिल्यैदेखि उहाँले चाहिँ तपाईँको पढाइ पनि राम्रो, फिलोसफीमा लाइसेन्स हासिल गरेको यिनले, केमिकलमा पनि यिनले डिप्लोमा हासिल गरे। अनि यिनले चाहिँ यसमा लाइसेन्स प्राप्त गर्नुभन्दा अगाडि यिनले चाहिँ एकदमै न्यून स्तरको काम गरे, जस्तो चौकीदारको काम गरे। त्यसपछि यिनी बाउन्सर जस्तो भएर काम गरे एक समयमा, चौकीदार पनि गरे यिनले।
चौकीदार पनि गरे। अहिले देशमा त हाम्रो देशमा चौकीदार चाहिएको छ हेर्नुहोस् सर,
अहिले द्वारपाल पाले बन्न सबैलाई लाज लाग्छ, तर यो व्यक्तिले जवानी अवस्थामै
चौकीदार गरे,
कुनै एउटा पब अथवा भनौँ न कुनै यस्तो ठाउँमा चौकीदार बस्ने, बाउन्सरको काम भनेको के हो भने कन्ट्रोल गर्नु हो नि त, झैँ झगडा कन्ट्रोल गर्नु।
कन्ट्रोल गर्ने, ओहो
त्यसपछि चौकीदारको काम के हो, सही मान्छे भित्र छिराएको छ कि छैन, त्यो काम चाहिँ उहाँले गरेको हामी पाउँछौँ।
सुरक्षा गर्नु, हो सबै कुरा हेर्नु।
पहिलेदेखि नै उहाँको जवानी अवस्थामै अलिकति तपाईँको चाहिँ होइन सुरक्षा कसरी गर्ने, कसरी संरक्षण गर्ने होइन, कसरी त्यहाँ चाहिँ कुनै एउटा खराब कुराहरूबाट चाहिँ अलिकति त्यहाँभित्रको समुदायलाई चाहिँ अलग राख्ने भन्ने कुराको केही प्रकारको अनुभव र इच्छा चाहिँ पहिलेदेखि उहाँमा देखिन्छ।
र त्यसपछि उनी बढ्दै बढ्दै गए।
बढ्दै गयो नि।
अनि उनलाई त्यो बिहे चाहिँ उनका साथीहरू, उनका बुवा आमाले चाहिँ यिनलाई बिहे गर्नुपर्छ, तिमी यो चाहिँ यो लाइनमा चाहिँ हिँड्नु हुँदैन भन्ने छ नि। अहिले जस्तो कि हाम्रो क्रिस्चियन समुदायमा यो हामी भनौँ न नन क्याथोलिकहरू हामीहरू चाहिँ बिहे गर्नुपर्छ होइन, त्यसपछि सेवा गर्नुपर्छ, प्रभुको सेवा चाहिँ बिहेपछि आशिष आउँछ होइन, बिहेबारी गरेपछि आशिष आउँछ र बिहेपछि चाहिँ सेवाकाई पनि फैलिँदै जान्छ भनेर चाहिँ हाम्रो चाहिँ यो बिहेबारीमा जो बढी जोड दिन्छ उहाँहरूको सेवाकाई चाहिँ के हुन्छ नि शुद्ध, बिहे पनि गर्नु हुँदैन, यी सबै सांसारिक पापबाट चाहिँ अलग हुनुपर्छ।
हजुर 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 हजुर।
यो दुईटा सिद्धान्त रहेछ होइन सर?
अब यिनले के गर्यो भने एकदमै तपाईँको पहिलो जुन हुन्छ नि बेस्ट उनले रोजे हो।
हजुर।
तपाईँ हामीले बिहे गरेर पनि गर्न सक्छौँ सेवाकाई, तर बिहे नगरेर सेवाकाई गर्ने मान्छेसँग कहिले पनि बिहे गरेर सेवा गर्ने मान्छेले तुलना गर्न मिल्दैन, किनभने उसको त टोटल्ली कन्सन्ट्रेट हुन्छ नि त परमेश्वरमा।
हो हो।
अब परिवार भएको त के हुन्छ भने संसारमा पनि उसको दिमाग हुन्छ, अनि यता आत्मिक कुरा पनि उसले झेल्नु पर्ने हुन्छ, अनि दुईवटा कुरा ब्यालेन्स गर्नु उसलाई पटक पटक गाह्रो भइरहेको हुन्छ।
सबै हेर्नु पर्यो। हो।
त्यसैले त तपाईँको हेर्नु भने त आदमलाई कति गाह्रो भयो नि त। आदमको त्यति बेला पतन भयो जब सांसारिक इच्छा पुरा गर्न पर्ने भयो आफ्नो श्रीमतीको लागि, जबकि उनको बालबच्चै थिएन। अब इमेजिन गर्नुहोस्, तपाईँको श्रीमती छ, तपाईँले बिहे गर्नुभयो, बच्चा नजन्मन्जेल अलिकति तपाईँहरू फ्री हुनुहुन्छ, तपाईँले जे गरे पनि हुन्छ, तर बच्चा जन्मिसकेपछि चाहिँ फेरि अर्को राउन्ड झन् संसारको कुराहरू दिनुपर्ने हुन्छ नि त। नानीलाई आत्मिक कुरा मात्रै दिएर भएन, नानीलाई खुवाउनु पनि पर्यो, नानीलाई पियाउनु पनि पर्यो, नानीलाई आत्मिक कुरा पनि सिकाउनु, फेरि संसारको कुरा पनि सिकाउनु पर्यो।
सबै थोक गर्नु पर्यो नि।
आमा बाउले कसरी आदर गर्ने, साइन्सले के सिकाउँछ, म्याथले के सिकाउँछ, इन्जिनियरिङ गर्न सिकाउनु पर्यो, ऊ कलाकृतिमा लाग्न चाहन्छ कलाकृतिमा इन्भेस्टमेन्ट गर्न सक्नु। अनि त्यो सबै पैसा चाहिँ कहाँबाट ल्याउने त? काम त गर्नु पर्यो। अनि यता पनि खुट्टा टेका छ नि, यता पनि खुट्टा टेका छ। त्यो भनेको चाहिँ सेकेन्ड बेस्ट भन्छु म, त्यो आफैमा बेस्ट हो नि।
फेरि संसार त होइन फल्दै फुल्दै वृद्धि हुँदै जब फेरि त्यो संसारै मेटिन्छ नि सर, फेरि मानवता नै मेटिन सक्छ।
किनभने क्राइस्ट येशूले पनि त्यो अर्को ठिक छ, त्यो अर्को हो, त्यो पनि त्यो सेकेन्ड बेस्ट भन्छु म। जस्तो क्राइस्टले चुन्नुभयो चाहिँ बेस्ट कुरा, सबै कुरा त्याग्नुभयो।
उहाँ त ईश्वरै हुनुहुन्थ्यो नि त, मानवको रूपमा ईश्वर
त्यही त उहाँले चाहिँ उत्तम कुरा चाहिँ एक्जाम्पल भएर देखाउनु पर्ने थियो नि त,
हो, सही हो।
होइन? उत्तम कुरा भएर देखाउनु पर्ने थियो नि त। अनि उहाँले पनि त बेस्ट कुरा गर्नुभएको हो। जस्तो बेस्ट कुरा भने के भन्दाखेरि संसारको सबै कुरा त्याग्नु नै बेस्ट कुरा हो, होइन?
उहाँ उत्तमै परमेश्वर हुनुहुन्थ्यो नि। हो, बाइबलले त्यागा भन्छ।
अर्को कुरा भनेको तपाईँको आज्ञाकारितामा रहनु ठुलो कुरा हो। अर्को भनेको पवित्रता रहनु ठुलो कुरा हो। अब इमेजिन गर्नुहोस्, अब संसारको कुरा पुरा गर्दै गर्दाखेरि के हामी 100% पवित्रता कायम गर्न सक्छौँ? हो, पवित्र क्रिस्ट येशूको रगतले पवित्र हुनु छुट्टै कुरा हो, होइन, उहाँ विश्वास गरेर पवित्र हुनु छुट्टै कुरा हो, तर उहाँले त हाम्रो कामको नि कदर गर्नुहुन्छ नि त। हाम्रो कामद्वारा पवित्र हुनु त झन् परमेश्वरले ग्रहणयोग्य हुनुभयो नि त। अब कतिले बहाना बनाउँछन् होइन, यो सबै कुरा गरिरहनु पर्दैन त भन्छन्, तर परमेश्वरको नजरमा के त त्यो झन् परमेश्वरले त्यो झन् आदर गर्नुहुन्छ।
अलग गरिएको, छुट्याइएको। जस्तो सामुएलले जस हन्नाले चाहिँ सामुएललाई चाहिँ अलग गरे नि त परमेश्वरको लागि, होइन?
यसले झन् एफर्ट लगायो, यसले झन् सामुएल हो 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 हो।
उनले चाहिँ बिहे पनि गरेन सामुएलले, प्रभुको सेवा गरे पुजारीको रूपमा, होइन?
अब सामुएलले पनि विवाह गरेका थिए, तपाईँले देख्नुभयो सामुएलको लाइफ पनि कति तनाव थियो नि, उसको छोराहरू बिग्रेका थिए नि त, छोराहरू बिग्रे नि सामुएलको,
सामुएलले बिहे गरे, सामुएल कि अर्को उसको होला, एलीको होला नि,
एलीको नि बिग्रे, सामुएलको नि त्यस्तो थियो क्या कन्डिसन।
ए
अहिले हाम्रो जीवनमा तपाईँले हेर्नुभयो भने कति पास्टरका छोराछोरी बिग्रिया छन्, उनीहरू त एकदम पवित्र लाइफ त जिए जस्तो लाग्छ, सेवकाई राम्रोसँग गरे जस्तो लाग्छ, तर छोराछोरी जेरो।
तर भित्रभित्रै कुछ।
कतिजना मिसनरीहरू यहाँ आउँछन्, धुरु धुरु रुन्छन्, किन धुरु धुरु रुन्छन्? उता छोरा ड्रग खाएर बिग्रिरहेछ, यता ऊ आफै हामीलाई सिकाएर भयङ्करै आफ्नो आत्मिक पिता भएर देखाइरहेछन्, होइन। त्यस कारणले गर्दाखेरि यो कुरा के छ भन्दाखेरि चाहिँ हुन त पवित्र बनाउने काम परमेश्वरको हो, यो बाबुआमाको भन्दा पनि, किनभने कुनै एउटा उमेर पुगेपछि चाहिँ छोराले कमिटमेन्ट गर्नुपर्ने हो। सेन्ट फ्रान्सिस अफ आसिसीले गरे जस्तो, यो पोपले गरे जस्तो, कुनै 20 इयर्स कटिसकेपछि चाहिँ केही समयपछि यिनले आफ्नो लाइफ डेडिकेट गर्यो नि त परमेश्वरको राज्यमा।
हजुर
अब यो भनेको चाहिँ व्यक्तिगत कुरा हो, केही समयसम्म त हाम्रो आफ्नो बाउले डोर्याउन सक्छ। तर इमेजिन गर्नुहोस्, अब यस्तो छोरा भयो जो कहिले डेडिकेट हुँदैन, त्यो आमा बाउको हृदय कति रोइरह होला क्या भित्रभित्र, है।
हो नि,
त्यस कारण मैले भन्न खोजेको दुइटै बेस्ट छ, तर मैले यसो हेर्ने भने चाहिँ म पहिलो रोज्छु क्या, सबै कुरा त्याग्ने, पवित्रता त कायम गर्ने, आज्ञाकारिता हुन प्रयास गर्ने, त्यसपछि के छ सबै कुरा भनेको इभन भौतिकी कुराहरूबाट अलग रहने। अब पोपको के थियो भन्दाखेरि यिनको चाहिँ तपाईँको जेसुइटमा हुँदै यिनले के गरे भन्दाखेरि त्यो जेसुइटको अर्को क्याथोलिकको एउटा के हुन्छ भने यदि तपाईँ साँच्चै अझै तपाईँको चाहिँ यो आत्मिक क्षेत्रमा अझै यो पुजारी पदमा अझै अगाडि बढ्न चाहनुहुन्छ, यो चर्चको सेवकामा अझै अगाडि बढ्न चाहनुहुन्छ, तपाईँले चाहिँ शपथ खान पर्ने हुन्छ। त्यो शपथ चाहिँ के भने नम्बर 1 चाहिँ तपाईँले आफ्नो पवित्र तुल्याउने, अर्को तपाईँको आज्ञाकारिता पालन, आज्ञाकारी हुने, जुन जेसुइट डिनोमिनेसन जेसुइट डिनोमिनेसन अनुसार गर्नु पर्यो। क्याथोलिक अरू जुन त्यहाँ पनि धेरै डिनोमिनेसन छ नि त, त्यो तिनीहरूको हरेकको त्यो चाहिँ अनुसार गर्न सक्नु पर्यो, अनि बाइबलको पनि फेरि परमेश्वरको पनि गर्न सक्नु पर्यो। अब अर्को चाहिँ सबैभन्दा खतरा चाहिँ सबै कुरा धन सम्पत्ति त्यागेर जोगी जस्तै भएर परमेश्वर मात्र त्यो परमेश्वरकै मान्छेले दिएको दान दक्षिणा कतिचोटि चाहिँ मागेर नै हिँड्न पर्ने अवस्था हुन्छ कतिजना त्यस्ता व्यक्तिहरूको। त्यस्तो खालको बेगिङ टाइपको लाइफ पनि जिउन तयार हुनुपर्छ, नत्र भने
सबै छोड्नु पर्यो। अनि उहाँले छ नि सर, अब यो सबै थोक उहाँले गरेर चाहिँ आफ्नो सांसारिक यो भौतिक शरीरबाट त बिदा भइसक्नु भएको छ।
हजुर
उहाँको आफ्नो जीवन कार्यकालमा उहाँले त्यो कस्तो कुरा गर्नुभयो जसले चाहिँ मान्छेले बिर्सन सक्दैनन्?
हजुर एउटा दुईवटा कुरा उहाँले के गर्नुभयो भन्दाखेरि नम्बर 1 त भ्याटिकन ब्याङ्क भन्ने हुन्छ। भ्याटिकन ब्याङ्कबाट केही त्यस्ता रकमहरू छुट्याइन्छ त्यहाँको सेवाकाई गर्नेहरूको लागि, तर तिनले ती सबै भ्याटिकन ब्याङ्कबाट आएका सबै बोनसहरू हुन्छन् जुन, जसलाई अब नेपालीमा तपाईँले भन्नुहोस् बोनसको अर्थ के हो?
बोनस भनेको एक्स्ट्रा हो, फ्रीमा पाउने कुरो, मुनाफा जस्तै हो,
एक्स्ट्रा पे, एक्स्ट्रा कुरा हो नि त, त्यो मुनाफा जस्तै कुराहरू, त्यो कुरा उहाँले कसैलाई पनि दिनु भएन। त्यो कुरा उहाँले सिधै गरिब लुला लङ्गडालाई दिनुभयो, आवश्यकता भएकोलाई दिनुभयो।
आवश्यकता जहाँ छ त्यहाँ।
त्यो एउटा भयो है। अब अर्को के छ भन्दाखेरि यिनले
त्यो ब्याङ्क चाहिँ कसरी स्थापना भयो सर? त्यो चाहिँ सारा संसारको क्याथोलिकहरू पैसा जम्मा हुने ठाउँ हो,
अनि भ्याटिकन ब्याङ्क त अब तपाईँ के हुन्छ भन्नाले त्यहाँ जानु, त्यहाँबाट पनि हुन्छ, त्यहाँबाट फेरि के गर्ने त ठाउँ ठाउँमा दिने।
लगानी गर्ने ब्याङ्कलाई लगानी गर्ला नि त फेरि
जस्तो अहिले नेपाललाई कति दिएको छ नि, दिएको दिएछ क्या भ्याटिकन ब्याङ्कले। भ्याटिकन ब्याङ्कलाई चाहिँ केही पनि दिँदैन नेपालीहरूले, तर भ्याटिकन ब्याङ्कले दिएको दिएछ, यहाँको शिक्षाको लागि दिन्छ, सामाजिक सेवाकाईको लागि दिन्छ, वृद्धहरूको लागि दिन्छ, बालबच्चाको उत्थानको लागि दिइरहेका छन्, विभिन्न रेस्क्यु संस्थाहरू छन् त्यो पनि उनीहरूकै हुन्छन्।
कहाँ कहाँ दियो सर?
यो कन्सेप्ट पनि उनीहरूले ल्याएका हो नि त।
ए भनेपछि त
सेल्टरहरू तयार गरेका हुन्छन्, होमहरू तयार गरेका हुन्छन्,
त्यहाँको पोप र यो फ्रान्सिसले चाहिँ नेपालमा ठुलो सहायता गरे, तर सम्झेनन् सर।
गरिरहेछन् त। अहिले त्यहाँ तपाईँको माथि हेर्नु भने एउटा सामाजिक सोसल ऊ भनेर त्यहाँ सामाजिक त्यो ठ्याक्कै त्यो जुन सेन्ट जेभियर कलेज छ त्यसकै यतापट्टि हेर्नुभयो भने बिल्डिङ देख्नुहुन्छ, त्यहाँ सामाजिक सेवाको लागि तयार गरिएका, त्यहाँ सबै कुरा त्यहाँबाटै हुन्छ।
खुल्लाम खुल्ला चाहिँ मिडियामा आउँदैन त फेरि, यो त
कारितास भन्ने उनीहरूको ठुलो संस्था छ होइन।
सस्ता छ।
अब हरेक क्याथोलिक डिनोमिनेसनको आफ्नै त्यस्ता संस्थाहरू त कति हुन्छन् कति हुन्छन् होइन। अब तपाईँले अर्को राम्रो काम के गरे अथवा के गर्थे भने यिनले चाहिँ जुन दिन यिनले जिते त्यो दिनदेखि यिनले के अभ्यास गरे भन्दाखेरि गरिब लुला लङ्गडाको खुट्टा धुने अनि त्यसलाई चुम्बन गर्ने।
हजुर।
अब तपाईँ आफै इमेजिन, उनले गरे जस्तो गरेनन्, यिनले हरेक थर्सडे जेलमा जाने, त्यहाँ रहेका जेलमा रहेका बन्धकहरूको खुट्टा धुने।
अरूले गरेको थिएन सर यो खुट्टा धुने
त्यो कुन धर्मको मतलब भएन, मुस्लिमको नि उहाँले खुट्टा धोएर चुम्बन गरेको अवस्था छ हरेक थर्सडे होइन।
मान्छे जोसुकै मान्छे होस् त्यहाँ, जुनसुकै धर्म आस्था राजनीति यसो फरक परेन।
हो, वृद्धहरूको।
तर सर एउटा कुरो
अनि अर्को चाहिँ सुकुम्बासी एरियामा तपाईँ आफै इमेजिन गर्नुहोस् तिनीहरूको खुट्टा कस्तो होला।
कटकटेको मैले बिचरा केही नहुन
महिला हुन्छन्, अहिले हामी सुकुम्बासीमा गयो भने के देख्छौँ, त्यो खुट्टालाई धोएर चुम्बन गरिरहेको छ
नेपालको त बेहाल छ सर चुम्बन गर्ने। सर यहाँ नेपालमा भारतमा जुन हामी हिन्दू आस्थाका मानिसहरू छन् नि, गुरुहरूलाई ढोग्ने खुट्टामा, गुरुहरूको पानी खाने, इभेन यहाँको संस्कृति धर्म संस्कृतिले के भन्छ नि श्रीमानको चाहिँ पाउको पानी खाने र चाहिँ गुरुहरूलाई धोइदिने। तर गुरुहरूले चाहिँ चेलाहरूलाई चाहिँ बरु यो यही क्रिस्चियनको सिकेर हो कि यो हाम्रो मोदीजीले चाहिँ बरु त्यो धोको चाहिँ के रहेछ सर?
होइन। यसको ठुलो अर्थ छ। तपाईँले हिन्दू ग्रन्थमा
यो जिसस क्राइस्टले पनि फेरि त्यही धुनी खुट्टा उहाँको 12 जना चेलाले खुट्टा धुनुभयो उहाँले, यसको अर्थ बताउनु सर आज।
यस्तो छ, तपाईँको हिन्दू ग्रन्थमा यो संसारभरि छ क्या यो। कस्तो भन्नाले अब इभन सुदामाको, जसलाई चाहिँ एउटा दलित जस्तो भनेर भन्छन् है संसार वेद, अब यो हिन्दूहरूले, अब यो कृष्ण अथवा कुन चाहिँ एउटा पात्रले चाहिँ जसलाई देव भन्छ, जो एउटा महान व्यक्ति थियो, उसले के गर्यो, खुट्टा धोयो नि त होइन, एउटा जसलाई एउटा देवको स्थान दिएको थियो।
रामले गरे होइन, रामले हो
भोलिको इमेजिन गर्नुहोस्, भोलिको दिनमा जुन शाहलाई हामीले विष्णु भनिरहेछौँ, भोलिको दिन नै यही शाहले हरेक जनताको खुट्टा धुन थाल्यो भने
स्थान दियो, उल्का हुन्छ,
होइन, त्यो मन त उसले भित्रबाट गर्न सक्दैन क्या।
जनताको पुरै मन जितिहाल्यो त्यसो भए त।
यो व्यक्तिले त भित्र मनैबाट गरे पोप फ्रान्सिसले, किनभने उसले सबै कुरा त्यागेका छन्, त्यसको लक्षण देखिन्छ क्या। अरू लक्षण चाहिँ ठिक छैन, अनि खालि खुट्टा मात्र धोएर त भएन नि त।
त्यो जिसस येशू क्रिस्टले चाहिँ किन चाहिँ त्यो धुनुभयो र के नमुना उहाँले देखाउनु भयो? नम्रताको नमुना देखाउनु भयो कि उहाँले
एउटा चाहिँ त म एउटा चेला गुरु भएर पनि तिमीहरूको खुट्टा धोएँ, किन भन्दाखेरि पहिला पहिलाको जमानामा खालि मालिकहरूको मात्र खुट्टा धुने चलन थियो नि त।
तिमीहरूको सेवा गरे
जस्तो तपाईँलाई थाहा छ, तपाईँले पनि अस्ति भर्खर भन्नुभएको थियो कि हाम्रो शाहहरूको चाहिँ पहिला उसको स्वकीय सचिवले धुने, उसको हगेको सगेको भाँडा सार धुने, उसको
त्यो बेलामा यहुदीहरूको हो होइन, टोइलेट गरेपछि उहाँलाई त्यो शाहहरूको मैले चाहिँ धोइदिने, त्यो पन्जा लाएर तपाईँको धोइदिने गर्थे हो।
त्यो तल पुस्दिने काम पनि गर्थे नि, पुस्दिने काम पनि गर्थे नि त।
किनकि देवताले चाहिँ त्यो कुरो छुनु हुँदैन, त्यो फोहोर कुरो भयो, निस्केको कुरो शरीरबाट निस्केको होइन टटी र त्यसपछि पिसाब चाहिँ छुनु हुँदैन भन्ने उहाँहरूको विश्वास।
अँ हो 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 हो
र त्यसपछि स्वकीय सचिवले चाहिँ के गर्छ भने त्यो पन्जा लाएर चाहिँ उहाँको चाहिँ सफा गर्ने, राजाले त अब ईश्वरले छुनु भएन त्यो फोहोर कुरो, त्यो आधारले उहाँको त्यो आधारले चाहिँ उहाँले त्यसो गरेर छ।
अँ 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 अब संसारको के छ भने सबैले आएर मेरो खुट्टा धोइदियोस्, सबैले मलाई नुहाइधुवाइ गरिदियोस्। दरबारमा पहिला पहिला के हुन्थ्यो, रानीहरूलाई पुरा तपाईँको अत्तरहरूले धोइदिनु पर्ने, राजालाई पनि अत्तरहरूले धोइदिनु पर्ने, संसारका अधिकांश धनी मानी मानिसहरूलाई चाहिँ तपाईँको देखभाल गर्ने मानिसहरू हुन्थे होइन। तर क्रिस्ट येशूलाई त वास्तवमा चेलाहरूले गर्नुपर्ने थियो त्यो,
गुरुहरूलाई सेवा पक्कै नै
तर लाइफमा त कसैले पनि त्यो गरेन नि त क्राइस्ट येशूलाई। खालि एउटा मरियम मग्दलीले मात्र आफ्नो पाप पश्चाताप स्वरूप उहाँले चाहिँ अत्तर दलेर आँसु धुले धोएर त चुम्बन गरेको देखिन्छ।
अख्तरले धोइन्, आँसुले धोइन्
उहाँले त साँचो अर्थ बुझ्नुभयो, उहाँ चाहिँ मालिक हुनुहुन्छ, परमेश्वरको नि परमेश्वर हुनुहुन्छ होइन।
देखिन्छ, उनले बुझिन् है।
उहाँले बुझिन् यिनी चाहिँ वास्तवमा स्वामी हुनुहुन्छ मेरो, यिनीहरू चाहिँ वास्तवमा मेरो मालिक हुनुहुँदो रहेछ भनेर उनले दुनियाँका कतिको त्यस्तो खुट्टा कतिको धोइन्, कतिको त्यो होइन। यहाँ त अहिले तपाईँको थाहा छ नि, पोर्नोग्राफी खेल्नेहरूले त तपाईँको चाहिँ त्योभन्दा पनि गिरेर तपाईँको गुप्त अङ्गहरू चाहिँ होइन उ गरिरहेको छ नि त अहिले, दासीहरूले त दास नै बनाएको छ नि त। त्यस कारणले गर्दा अहिले के छ भन्दाखेरि चाहिँ परमेश्वरको नै परमेश्वर भनेर चिनिसकेपछि तिनले के गरे भन्दाखेरि चाहिँ आफूले जुन जे कामबाट काम गरे तापनि अत्तर ल्याएकी थिइन्, एकदम महँगो अत्तर थियो, त्यो तोडेर सबै उहाँको खुट्टामा राखेर अनि त्यसलाई सफा गरेर चाहिँ तिनले के गरिन् त कप्पलले पुछेर चुम्बन गरिन्।
एउटा चेलाले त यो त यत्रो यस्तो महँगो चाहिँ अख्तर चाहिँ बरु गरिबलाई बेचेर बाँड्नु पर्थ्यो भनेर आरोप पनि लाग्यो हेर्नु त।
हो। अब स्त्रीहरूले सबैभन्दा बढी सिँगार्छ नि त कपाल, त्यही कपाललाई कपालमा सायद त्यो आफ्नो जिउमा छर्नको लागि अथवा
अत्तर बहुमूल्य अत्तर जो बेचेर पैसा आउने,
कपालमा ल्याउनको लागि चाहिँ उहाँले गर्नुभयो। त्यो सबै कुरा चाहिँ उ गरेर क्रिस्ट येशूको खुट्टा धोएर चाहिँ त्यसले सिँगारिन् क्या तिनले आफूलाई।
अनि परमेश्वरले भन्नुभयो फेरि म चाहिँ सधैँ रहन्न तर गरिबहरू सधैँ रहन्छन् भन्नुभयो नि त।
अँ हो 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 हो।
कस्तो राम्रो उत्तर दिनुभयो उहाँले।
अनि ठिक छ, त्यो चाहिँ अर्को चेलालाई भनेको जुन चेला चाहिँ पाखण्डी थियो, यहुदा इस्करियोत भन्नेले चाहिँ के भन्थ्यो भने अनि यो किन यस्तो महँगो उसलाई दिएको, यो त बेचेर हामी गरिबलाई दिन सक्थ्यौँ भने त्यो एउटा बहाना मात्र।
पैसाको लोभ थियो उनलाई,
अहिले संसारमा त्यस्तै त भइरहेछ नि।
हो,
कि त सेन्ट फ्रान्सिस जस्तो इमान्दार हुनु पर्यो, भ्याटिकन ब्याङ्कको निकालेर जहाँ ती पुजारीहरूलाई, जहाँ ती कार्डिनलहरूलाई, अरू आर्क बिसपलाई दिनु पर्छ र बिसपलाई नदिएर चाहिँ सबै कसलाई बाँड्दैन भयो त उहाँले?
बोनस दिएर खुवाउने गरिबलाई,
गरिब, लुला, लङ्गडालाई जहाँ आवश्यकता छ उहाँले के गरिदिनु भयो?
जहाँ आवश्यकता छ त्यहीँ दियो। संसारभरि गयो सर त्यो पैसा, त्यो
बाँडिदिनु भयो। संसारभरि त जान्छ त भ्याटिकनको पैसा,
नेपालमा पनि आयो।
आउँदैन त। इभन हरेक केही भूकम्पमा जाने बित्तिकै कसले दिन्छ त पैसा? क्याथोलिकले दिँदैन र
यहाँको राजा र मन्त्रीले दिँदैन, प्रधानमन्त्रीले दिँदैन,
यहाँ। अनि खालि भनौँ न, तपाईँलाई उदाहरण दिन्छु, यहाँका राजाहरू जस्तो राणाहरू, यहाँका थापा जो जो छन्, उनीहरू कहाँ कसरी माथि गयो त भन्नाले त्यही क्याथोलिकहरूले दिएको पैसाले होइन।
धनी धनी छ नि त कति
ऊ जमानामा जब ब्रिटिस राज थियो,
हो।
क्रिस्चियनहरूले दिएको, फादरहरूले दिएकै पैसाबाट स्कुलहरू चलाएनन्, हेल्थ पोस्टहरू चलाएनन्।
राजा सुरेन्द्रसँग त केही पनि पैसा थिएन अरे सर,
अहिले विकासको जुन प्रोजेक्ट छ त्यो पनि वास्तवमा त्यहीँबाट आएको होइन। यसरी विकास गर्नुपर्छ है, त्यहाँ रोड हुनुपर्छ, सडक हुनुपर्छ, हेल्थ पोस्ट हुनुपर्छ, शिक्षा हुनुपर्छ, विज्ञानमा पनि अगाडि बढ्नुपर्छ, अन्धविश्वासले मात्र डोर्याउनु हुँदैन हामी भनेर सिकाउने उनीहरू नै।
मोडल सिकाइदियो, स्वास्थ्य
तर अब त्यस्तै छ। अब अर्को उनको राम्रो काम के छ भन्दाखेरि चाहिँ अब यिनको अर्को धेरै छ। अब यिनीहरू लेखक पनि हुने नि, लेखा पनि छन्।
राम्रो लेखेको छन् है,
त्यसपछि अब यिनले धेरै धार्मिक कुराहरू पनि यिनले सुधार ल्याए, जस्तो उनीहरूको लागि इन्टरफेथ डायलग भन्छ, हरेक धर्मगुरुहरूसँग चाहिँ राम्रोसँग चाहिँ सम्पर्क गरेर सबैलाई अँगाल्नुपर्छ, स्वीकार गर्नुपर्छ, हामीले चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रकारको भातृत्वको भावना पनि यिनले ल्याएका छन् होइन।
सम्बन्ध गर्ने दाजुभाइ जस्तो। उनी त त्यो हुँदै गर्दाखेरि त उनीले यो दलाई लामासँग भेटे होइन यिनले नै,
भेट्यो होला। तर मैले अर्को यसको उनको एकदमै प्रभावकारी कुरा के लाग्यो भन्दाखेरि चाहिँ जेसुइटमा पनि अब त उहाँ त्यो जेसुइटको निरन्तर अधिकारमा रहन चाहनु भएन। जस्तो हामीलाई त थाहा छ नि त, जुनै पनि सम्प्रदायको केही न केही त्यस्तो हुन्छ जुन परमेश्वरलाई योग्य, परमेश्वरको अगाडि त्यो चाहिँ उचित नहुन पनि सक्छ। अनि यिनले केही त्यस्ता कुराहरूको विरोध गर्दाखेरि जेसुइटहरूले के भन्यो भन्दा तिमी अब हाम्रो वरिपरि नबस, तिमी जेसुइट त जेसुइटै हुन्छौ तर अलिक बाहिर बस भनेर यिनी धेरै वर्षमा यिनलाई आउट, त्यसरी आउट पनि गरे हो, सेक्रिफाइस गर्न तयार भयो नि त यिनी।
आफ्नै समुदायबाट उनी बहिष्कृत भए,
अब भोलिको दिनमा तपाईँ आफ्नो चर्चबाट चर्चले केही नराम्रो काम गर्दाखेरि तपाईँले औँलाउँदाखेरि त्यहाँ तपाईँलाई कसैले एक्सन लिएर ल तिमी चर्चबाट बाहिर जाऊ भन्दा तपाईँ जान तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यो जानै पऱ्यो नि त्यो जाऊ भनेपछि त।
अब यिनले पनि के गरे त, जान तयार भए, तर पोप हुने बित्तिकै फेरि म जेसुइटै हो भनेर फेरि त्यो।
तर नेपालको देशलाई तिम्रो देश छोडेर जाऊ भने जाँदैन सर फेरि।
अब हेर्नुहोस् है अहिले के भन्छ, यदि म भोलिको दिनमा चाहिँ म केही ठुलो प्रधानमन्त्री मन्त्री बन्यो भने अब मेरो पनि टेस्ट क्या, विश्वासको टेस्ट, म आफूलाई चाहिँ यो पास्टरले मलाई ल्याएको हो भन्छु कि भन्दिनँ, अथवा म यो सम्प्रदायको हो भन्छु कि भन्दिनँ, होइन, त्यो टेस्ट क्या। तर यिनले के भन्यो भने, तर जेसुइट किन भन्यो त यिनले भन्दा चाहिँ यिनको नजर कसको पऱ्यो, सेन्ट फ्रान्सिसमा पऱ्यो।
इमान्दारीको टेस्ट। ए
किन सेन्ट फ्रान्सिसबाटै यी सबै कुराहरू हुँदै आयो, उसको मेन इन्सपिरेसन मोडल भनेको तिनी नै भए।
सबै उनले सिके। हजुर
त्यस कारणले गर्दाखेरि अब यिनले चाहिँ के गरे भन्दाखेरि बिस्तारै चाहिँ उनीहरूलाई कन्भिन्स गर्दै गए।
हजुर
अब पहिलो पटक जेसुइट पोप हुँदाखेरि त जेसुइटहरू नै खुसी लाग्यो होला होइन।
पहिलोपल्ट यिनी भए।
जे होस् जसलाई उनीहरूले नकारेका थिए
जस यिनी चाहिँ सुधारवादी चाहिँ मान्छे हुन्।
सुधारवादी हुने, सुधारवादी नै हुन्, धेरै कुरा सुधार ल्यायो
उनको यो अर्को एउटा यो उहाँले हो कि कसले हो, यो चाहिँ वान एउटा धर्म चाहिँ सबै धर्मलाई एक बन्ने वान वर्ल्डको चाहिँ काममा पनि उनले चाहिँ यो गरे भन्ने कतिको आरोप छ त के हो सर?
होइन। यो यस्तो हो, यो भनेको चाहिँ सबै रिलिजियस गुरुहरू मिल्नुपर्छ र सँगै अगाडि बढ्नुपर्छ भनेर। जस्तो उदाहरणको लागि नेपाल देशमा इमेजिन गर्नुहोस्, धेरै धर्मका गुरुहरू छन्, क्रिस्चियन मात्र आफूलाई मै हुँ भनेर हुँदैन क्या यहाँ।
छन्, हुँदैन हुँदैन, सबै धर्म
सबै धर्मगुरुसँग अटोमेटिकली मिल्नै पर्छ त, कहिले उसलाई लिड गर्न दिनु पर्यो, कहिले आफूले लिड गर्न दिनु पर्यो।
हो
उनी चाहिँ के भयो भने तिमी लिड गर्यो भने म तयार छु,
देश संसारमा शान्ति ल्याउनको लागि हो
शान्ति ल्याउनको लागि यो रिलिजियस खलबल गर्नु हुँदैन, धार्मिक द्वन्द्व त खतरा हुन्छ।
हो, एक अर्कालाई हो एकले अर्कोलाई मार्न तयार हुन्छन्।
हेर्नुहोस् अहिले संसार त्यत्रो गर्दा गर्दा पनि हेर्नुहोस् त अहिले कति मारकाट भइरहेको छ होइन। बङ्गलादेशमा भर्खरै तपाईँको एउटा हिन्दू पुजारीलाई मारेको अवस्था छ मुस्लिमहरूले।
सर यहीँ वीरगन्जमा हेर्नुहोस् त, त्यो के अरे मुसलमान र हिन्दूको झडप भएन त,
अनि हिन्दूले हेर्नु त के भने, तिमीहरू दलित हो भनेर लगाइदियो। अनि मुसलमानले चाह्यो भने जे पनि गर्न सक्छ हो।
झडप त भइरहेछ नेपालमा पनि, ढुङ्गा पथरी हाने भनेर के के आरोप थियो।
अब क्रिस्चियन र हिन्दूको बिचमा निरन्तर भइरहेकै छ। फेरि देश देशको अनुसार हुँदो रहेछ क्या त्यो पनि।
वाकयुद्ध भइरहेछ,
म्यानमारमा के भयो, त्यो मुस्लिमहरूलाई बुद्धिस्टहरूले निकालेन त, अनि बुद्धिस्टहरू पनि नन भाइलेन्ट रहेछ त टोटली, रहेन रहेछ त।
निकाल्यो।
भोलिको दिनमा त्यहाँ नेपालमा भोलिको दिनमा
नेपालमा को त यहाँ कफनसम्म आएछ ती भागेर बिचराहरू मुस्लिमहरू,
नेपालमा भोलिको भियतनाम, नेपालमा भोलिको दिनमा चाहिँ
रोहनिया मुस्लिमहरू के भन्छन्
बुद्धिस्टहरूको जनसङ्ख्या बढ्यो भने के होला, आफै इमेजिन गर्नुहोस्। त्यही हो,
भनेपछि धर्ममा अतिवादी हो भने त्यहाँ द्वन्द्व हुन्छ, बहुसङ्ख्यकले चाहिँ अतिवादी भयो त्यसमध्ये पनि
जहाँ बहुसङ्ख्यक हुन्छ त्यहाँ बल देखाइहाल्छन्, किनभने त अब कसैले केही गर्न सक्दैन अल्पसङ्ख्यकले त, त्यो हो क्या कुरा।
सक्दैन। हो। ए ल, अरू केही छ उहाँको विषयमा छुटाउनु नआउनु पर्ने केही?
अनि एकदमै अब धेरै कुरा त छैन होला, मैले जे चाहिँ अब चाहिन्छ अहिले चाहिँ मैले पनि त्यति धेरै त उहाँको बारेमा जानेको छैन, तर मैले भन्न खोजेको यति नै हो कि अब उहाँलाई चाहिँ मैले 2014देखि अलिकति क्लोजली हेरेको हो।
हजुर, हो। 13मा उहाँ पोप हुनुभयो।
13मा पोप हुनुभयो, 2014मा चाहिँ उहाँबाटै केही त्यस्ता योगदान पाएका सङ्घ संस्थामा काम गर्न पाएको थिएँ र अहिले त्यो तीमध्ये एउटा सङ्घ संस्था नेपालमा पनि छ।
हो।
एजुकेसनको सेक्टरमा एकदमै राम्रो काम गरेका छ। त्यहाँ चाहिँ नेतादेखि लिएर नेपालका टप लेभलका छोराछोरीहरू लच्छार पछार गर्छन् त्यहाँ जानको लागि, त नाम निकाल्नको लागि। त्यस्तो खालको एजुकेसन संस्थाहरू उहाँहरूले चलाइरहनु भएको छ। त्यस कारण के भन्छु भने अहिले क्रिस्चियनहरूले मैले
फेरि उहाँ त यो इस्टरमा उनले शुभकामना दिएछ व्हिलचेयरमा, अन्तिममा चाहिँ उनले एउटा स्पिच पनि दिएका रहेछन् होइन।
दिएछ अन्तिम पटक,
उनी अब निमोनियामा ग्रसित भएको कारणले उनी अब वयोवृद्ध पनि भए, 88 वर्ष भनेको त होइन।
अन्तिम पटक हजुर। अब मैले भन्न खोजेको चाहिँ नेपाली क्रिस्चियनहरूले धेरै कुरा सिक्न सक्छन्। जहिले मैले जे जति उहाँको बारेमा भने तीबाट हामीले सिक्न सक्छौँ भन्न खोजेको मैले चाहिँ ज्ञान बटुल्न मात्र होइन क्या, कतिले खालि जानकारी मात्रै लिइरहेको हुन्छ।
उहाँबाट अन्तिम
मैले तपाईँलाई जानकारी दिन खोजेको होइन, जानकारी मात्रै दिन खोजेको होइन, तपाईँलाई यो लिएर तपाईँले अभ्यास गर्नुहोस् भन्न खोजेको, अप्लाई भएन क्या।
इन्फर्मेसन लिने
तपाईँ र मैले भनेको कुराहरू, हाम्रो पास्टरले भनेको कुराहरू, सेन्ट फ्रान्सिसले भनेको कुराहरू होइन, त्यसपछि पोप फ्रान्सिसले भनेको कुराहरू हामी सुन्छौँ, म त सुनेर म त सिक्छौँ, तर त्यसलाई प्र्याक्टिकली गर्दैनौँ। बाइबलको मेन सुनाइ भनेको के भन्दाखेरि कानले पनि सुन्ने, कामले पनि गर्ने।
कान शुद्ध भयो, अरू चाहिँ व्यवहारमा भएन, बस।
यो चाहिँ कामले गर्नु चाहिँ वास्तविक सुनाइ हो।
हो हो, व्यवहारमा उतार्नु
अब हामीले कामले गर्छौँ गर्दैन, यो त ठुलो च्यालेन्जिङ व्यक्तित्व हो सेन्ट फ्रान्सिस, यो सेन्ट फ्रान्सिस पनि र पोप फ्रान्सिस पनि।
ठुलो प्रभाव छ संसारभरि होइन सर?
अहिले संसारका हिन्दूहरू पनि अचम्मित छन् नि त यिनको मृत्यु हुँदा त आदर धेरैले चाहिँ यिनलाई चाहिँ रेस्पेक्ट गरिरहेछ के हिन्दूहरूले पनि।
हिन्दूहरूले पनि किन गरेर छन् सर? तपाईँले एउटा अन्तर्वार्ता लिनुभएको छ एउटा बाको, के भन्नुभयो उहाँलाई?
होइन ल्याएको छु। अब थाहा छ नेपालमा धेरै वर्ष अगाडि आउनु पनि भएर चाहिँ केही त्यस्ता पोपहरू होइन। अनि अब इन्टरफेथ अब आउनु भयो होला, केही एउटा पोप आउनु भएको थियो अरे, अब इन्टरफेथको लागि इन्टर रिलिजियस डायलग हुनुपर्छ भनेर होइन, जे होस् त्यसलाई फेसिलिटेट गर्ने, त्यसको एउटा फादर फिगर जस्तो भएर जिम्मेवारी लिने काम त गर्नुभयो नि त।
उहाँ चाहिँ आउनुभएको भएन नेपालमा? अन्तर्धार्मिक अभियत्व जुन तिमी
अब हामीले के सिक्नु, च्यालेन्जिङ छ है, हुन त सजिलो त छैन, सबै कुरा त्याग्नु सजिलो छैन एकदमै।
छैन।
सबै कुरा त्यागेपछि अलिकति आज्ञाकारी हुन सजिलो हुन्छ,
हो
अनि पवित्र आज्ञाकारी भनेपछि के भयो, हामी पवित्र हुनु सजिलो हुन्छ। हो, हामी ह्युमन एफर्टले सजिलो ऊ हुन सक्छ, तर परमेश्वरले चाहेको के भन्दाखेरि चाहिँ हामी परमेश्वरको इच्छा अनुसार चलेको पनि परमेश्वर चाहनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ नि, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो भन्नुभएको छ नि त परमेश्वरले।
हो नि,
खालि फेदबाट मात्र पवित्र भएर भएन, फेदबाट पवित्र भए पनि परमेश्वरले आदर गर्नुहुन्छ, तर फेद र फेरि आज्ञाकारिता, त्यसपछि सबै कुरा त्यागेर पवित्रता हुनुलाई झन् परमेश्वरले आदर गर्नुहुन्छ।
भएन पनि महत्त्वपूर्ण। ल सर, अन्तिममा छ, अन्तिममा हजुरको के छ?
यही हो क्रिस्चियनहरूले केही सिकौँ हामीले सेन्ट फ्रान्सिसबाट अथवा पोप फ्रान्सिसबाट। सेन्ट फ्रान्सिस अब आशिषले के गरे, पोप फ्रान्सिसले के गरे, पोप फ्रान्सिस भनेको सेन्ट फ्रान्सिसको रिफ्लेक्सन हो क्या। अलिकति सेन्ट फ्रान्सिस भनेको उदाहरण, सेन्ट फ्रान्सिस भनेको एउटा घाम जस्तो भए, पोप फ्रान्सिस भनेको चाहिँ चन्द्रमा जस्तो भए।
प्रतिबिम्ब जुन जस्तो
अब पोप फ्रान्सिसले भन्न खोजेको चाहिँ मेरो परमेश्वर चाहिँ माथि हुनुहुन्छ, उहाँ मुख्य सबै कुरा बनाउने हुनुहुन्छ, ज्योतिका ज्योति, ज्योति बनाउने उहाँ नै हुनुहुन्छ।
त्यही जुन जुन तारा जस्तै भयो।
तीमध्ये एउटा सेन्ट फ्रान्सिस थिए, ती सेन्ट फ्रान्सिसलाई मैले प्रतिबिम्ब गर्न खोजेको हो भनेर उहाँले लाइफमा डिस्प्ले गरेर देखाउन प्रयास गरे होइन।
हो,
अब तपाईँहरूले चाहिँ गर्ने कि नगर्ने त्यसलाई?
हामी सबैले भनौँ न,
अब मैले पनि त्यही हो, च्यालेन्जिङ छ।
हामी सबै सबैजना सबै है। हजुर, ल धन्यवाद छ।
हस्, धन्यवाद।